प्रत्येक नेपाली त्यस्तै बन्नुपर्छ। लास्टै खतरा मान्छेहरू, एकदमै खुसी लाग्यो। के को लागि दाइ यो कोरोना?
यो ज्वरो तपाईँको ज्वरो छ छैन भनेर।
यसबाट ठ्याक्कै थाहा हुन्छ है।
अब यो बनाउने नै हो। योदेखि बाहेक मेरो दिमागमा केही पनि छैन। सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला।
हामी चाहिँ अहिले मालपोत चोकमा छौँ होइन। ओ हाम्रो नयाँ हाम्रो जुट्टी साथी दिपेन्द्र भेट भएको छन्। ल हामीलाई चाहिँ लिड गर्छन् अलिकति। स्कुटी कहाँ तिम्रो? Gautam Buddha international cricket stadium Dhurung Suntali फाउन्डेसनबाट निर्माण भइरहेको छ। यद्यपि धेरै स्ट्रगलहरू। ए ठिक छ, कति रहेछ टिकट? पहिला त्यो चिया खाने कि उयो गर्ने?
ए पहिला चिया खाएर निस्किनु पऱ्यो।
ओइ
कस्तो भयो?
दामी, ठिक छ।
तर आएन, भिडियो सुट गर्नु पऱ्यो मैले उतातिरबाट।
भित्र आउनु भएको एकजना कति?
मैले यसो भेटघाट गर्नु
50 रुपियाँ होइन?
पाएन, म यसो कुरो गर्थेँ कि उता यसो गोप्रो बनाउँछु।
हेलो। ए आऊ त 7 जना ल।
कति भयो? 700। 735।
No smoking.
उताबाट छ
अहिले फर्किँदासम्म खुल्ला गर्नु न।
यो भ्यू टावर यही हो, भ्यू टावर दाइ, भ्यू टावर यही हो। यहाँ चढ्न पाइन्छ
ए यति हो, यहीँसम्म मात्र हो।
होइन? यसो हेरौँ न। होइन होइन, उताबाट होला जाने त। खास ग्राउन्ड चाहिँ कुन हो? उतापट्टि होला होइन? यो चाहिँ सानो एउटा केही हो। कहाँ यो हो र उता हो के? त्यो स्टेडियम त। अहिले चाहिँ हामी देशकै गौरव आयोजना, जनताको गौरव आयोजना भनौँ होइन, धुर्मुस सुन्तली फाउन्डेसनबाट निर्माण भइरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ। अहिले भ्यू टावरमा छौँ। यहाँबाट दृश्य देख्न सकिन्छ। यहाँ चाहिँ एउटा सानो सानो भन्दा नि दुईवटा क्रिकेट ग्राउन्ड निर्माण भइरहेको देख्न सकिन्छ होइन। अब यहाँ हुन त डिजाइनहरू पहिले रेडी नै छ। हामीले यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्न सकिन्छ। नेपालको झन्डाहरू फहराइरहेका छन्, एउटा देशभक्तिवाला फिलिङ पनि आइरहेको छ होइन। अनि बिहानैदेखि यस्तो कामदारहरू काम गरिरहनु भएको छ। ऊ त्यहाँ भाइहरू क्रिकेट पनि खेलिराख्नु भएको छ। सन्देश सर, के छ हजुरलाई कस्तो लागिरहेछ, केही भनिदिनुहोस् न यहाँको बारेमा।
हजुर, मलाई यो ठाउँमा आउनु चाहिँ पहिलादेखि एकदम डर थियो, आज बिहानै आउनु पाइयो।
हजुर
सर हेर्दाखेरि चाहिँ काम एकदम धमाधम अगाडि बढेको देखिन्छ र अहिले डिजाइन पनि हेऱ्यो हामीले। यहाँ हेर्दाखेरि पनि ठ्याक्कै थाहा त छैन कता के के बन्ने हो, तर डिजाइन अनुसार चाहिँ एउटा फुटबल ग्राउन्ड सानो अनि ठुलो क्रिकेट ग्राउन्ड पनि बन्नेवाला छ र आशा गर्छु 2 वर्षपछि यो सबै समयमै सकिन्छ।
हजुर
र हजुरहरू जो जसले भिडियो हेर्नु भएको छ, यता देखाउनु यार, उहाँहरूलाई चाहिँ जे सक्नुहुन्छ तपाईँले आफूले त्यो सहयोग गर्न चाहिँ म अपिल गर्छु।
हजुर
किन भन्दा यस्तो गौरवको आयोजना भनेको हाम्रै लागि हो, यो अरू कसैको लागि होइन।
हो,
यो बन्नु भनेको हाम्रै गौरव हो। त्यही भएर जे जति सक्नुहुन्छ सहयोग चाहिँ गरिदिनुहोस्। सहयोग गर्नको लागि सिजललाई कन्ट्याक्ट गर्नुहोस्, उसले सहयोग गरिदिनुहुन्छ।
होइन आफै आएर सहयोग गर्दा नि हुन्छ। ल धन्यवाद।
हुन्छ, जसरी गर्न सक्नुहुन्छ।
7 जना मध्ये हामी। ए
यो राम्रो
के को लागि दाइ यो कोरोना?
यो ज्वरो तपाईँको ज्वरो छ छैन भनेर।
यसबाट ठ्याक्कै थाहा हुन्छ है।
ज्वरो छ, ज्वरो भए थाहा भइहाल्छ। ज्वरो भएपछि तपाईँ सङ्क्रमण हो कि भन्ने शङ्का हुन्छ।
ए यो सेनिटाइजर है दाइ, धेरै राम्रो चिज रहेछ यार। केटाहरू आउने बित्तिकै फेरि क्रिकेट खेल्न थालिहाल्यो। ल ठिक छ।
ओए जाऊ न, किपर चाहियो के अरे?
खुट्टाले हो के? ल सन्देश
धेरै वर्ष भयो यार, 8-9 वर्ष भयो होला क्रिकेट।
थाहा त्यो जसले नि कभर गर्छ यस्तो भनेर। ओए ओए भएन बट। अहिले चाहिँ हामी मुख्य ग्राउन्डतर्फ लागिरहेका छौँ। यहाँ चाहिँ धमाधम काम भइरहेको छ। जताततै नेपालको झन्डा फहरिरहेको देख्दा नि खुसी लाग्ने। यो हाम्रो कति वर्षको प्रोजेक्ट हो दाइ?
3 वर्षको क्या, 1 वर्ष त पुरा भइसक्यो।
एक वर्ष पुरा भइसक्यो होइन? कम्प्लिट होला होइन समयमै? तर कस्तो खुसी लाग्ने यार यस्तो देख्दाखेरि, उहाँहरू यहाँ भएको बेला
यहाँ भएको बेला त त्यो काम चाहे राति होस् चाहे हुनै पर्यो।
है। तर त्यस्तो मान्छे भेट्टाउन नि गाह्रै छ नेपालमा, धन्न दुई चारजना त्यस्तो भेट्टाएन होइन। अब ध्रुव सुन्तली आउनु भएको छैन अझै,
आउनुहुन्छ भन्ने सुनेको थिएँ 5 मिनटले। के हेऱ्यो, के देख्यो त्यो भित्र?
अब व्याख्या गरौँला नि अहिले। तर धेरै राम्रो छ भित्र चाहिँ होइन, भित्र चाहिँ काम धमाधम भइरहेछ, एकदमै धमाधम भइरहेछ।
धमाधम भइरहेछ।
अब दाइको मेसिन पनि त्यहीँ रहेछ, त्यो लगायत धेरै मेसिनहरू छ, त्यो कसरी काम भइरहेछ, कसरी सञ्चालन भइरहेछ दाइले मलाई व्याख्या गर्नुभयो होइन। त्यो सुन्दा पनि खुसी लाग्यो क्या, जस्तै मान्छेले एउटा हुन्छ नि त्यो पैसाको लागि भन्दा नि एउटा आफ्नो उस सोचेर क्या श्रमदान भयो, अब अरू जे पनि छ नि इक्विपमेन्ट्सदेखि लिएर एभ्रिथिङ म्याक्सिमम् उसमा गरिरहेछन् क्या, के भन्छ अरे डोनेसन भोलिन्टियरिङ टाइपको त्यो गरिरहेछन् भित्र।
डोनेसन भन्नुहोस् त, एउटा भोलिन्टियर
अनि त्यो मैले सोधेँ कि अब कुनै एउटा निश्चित कन्स्ट्रक्सन हो कि के हो भनेर, केही पनि होइन रहेछ कि, सबै उहाँहरूले यो भाडामा लिए टाइपले हुन्छ नि गर्ने। अझ म्याक्सिमम् त श्रमदानै छ, इन्जिनियरिङ कन्सल्ट्यान्टहरूदेखि लिएर होइन सबैजनाले श्रमदान गरिराख्नु भएको छ।
कुनै कन्स्ट्रक्सन कम्पनी लाग्छ त्यस्तो।
त्यो देख्दा चाहिँ एकदमै
हामी धेरैजना बुटोलदेखि सबैजना जसो उहाँ चाहिँ होइन, काम चाहिँ एकदम धमाधम भइरहेको छ।
होइन। त्यो त हामी खास स्कुल फ्रेन्ड्स हो होइन, अनि हामी माथिबाट यताउति घुमेर अहिले भर्खर आइपुगेको हो कि, अनि यहाँ आएको बेला त छिर्नै पर्छ, एकचोटि छिरेर जाउँ भनेर चाहिँ आइपुगेको हो।
हजुर, जम्मा भएको।
दाइलाई नि भेट्न पाइयो, बहुत खुसी लाग्यो।
अब
अब चाहिँ हामी सम्भवतः वैशाखको अन्तिम अन्तिमसम्म चाहिँ सबैको सूचना लिएर चाहिँ कसरी नयाँ तरिकाले सहयोग गर्न मिल्छ भन्ने कुराले यसो हजुरसँग सल्लाह लिएर मात्रै त्यसरी अगाडि बढ्न खोजे हो।
अब मुख्य त अब यो अब जनताको सहयोगले बन्ने हो।
हजुर
जनस्तर भनिसकेपछि यसको महत्त्व, यसको अवधारणा नै हामीले सुरुदेखि नै क्लियर गरेका छौँ। यो जनताको सहयोगले मात्रै बन्ने। र अर्को कुरा चाहिँ 77वटा कक्ष छ। हामी त विभिन्न जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्छौँ। जस्तो म सोलुखुम्बुमा जन्मेँ, झापामा हुर्केँ। अब म सोलुखुम्बु कक्ष र झापा कक्ष निर्माणका लागि पहल गर्छु होला।
हजुर
तपाईँ रूपन्देही जन्मिनु होला अथवा तपाईँ कुन कास्की जन्मिनुभयो अथवा कहाँ जन्मिनुभयो, आफ्नो कक्ष निर्माणका लागि जिल्लाभरि अभियान सञ्चालन गर्नु पर्यो। मूलभूत कुरा चाहिँ विदेशमा पनि त हामी विभिन्न जिल्लाको प्रतिनिधित्व गर्दै चाहिँ काम गरिरहेका छौँ अनि दुःख गरिरहेका छौँ।
हजुर गर्दैछु।
त्यसले गर्दाखेरि चाहिँ मुख्य चाहिँ यो अब जनस्तर एउटा कुरा, अर्को चाहिँ जनताको रङ्गशाला, हाम्रो रङ्गशाला।
हो
हजुर, मैले यसको चाहिँ एउटा नेतृत्व गरेँ भने तापनि यो धुर्मुसको रङ्गशाला होइन के, यो चाहिँ जनताको रङ्गशाला हो भन्ने हिसाबमा चाहिँ विशेष गरी तपाईँहरू युवाहरूले चाहिँ हामी परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी परिवर्तन र विकास चाहने युवाहरू चाहिँ अब सक्रिय भएर लाग्नु पर्यो।
सबै
जो जो जुन जुन पेसामा छौँ जे सकिन्छ त्यही सहयोग गर्ने हो, नगद मात्रै होइन, जिन्सी सहयोग पनि, बालुवा भन, गिटी भन, होइन भनौँ होइन, डोरा ढुङ्गा, कुटो कोदालो, खाद्य सामग्री, यहाँ दाल चामल चिनी चियापत्ती धरी हामीलाई चाहिन्छ।
हुन्छ हजुर चाहिन्छ। अहिले भर्खर तत्काल देखेको ठुलो समस्या या एउटा बाधक भनौँ भने त्यस्तो चाहिँ के छ?
अहिले त अब बाधा खासै त्यस्तो छैन। मुख्य चाहिँ एकैचोटि स्ट्रक्चर उठाउनु पर्ने भएको कारणले पैसै हो।
त्यस्तो केही छैन। पैसै हो।
हाम्रो चाहिँ भित्र कन्स्ट्रक्सनमा चाहिँ अहिले अब 300 लगभग 52वटा जति पिलर हामीले एकैचोटि उठाउनु लागेको छौँ।
हजुर
अहिले त्यसको जगको काम भइरहेको छ। केही दिनभित्रमा हामी सबै पिलरहरू बर्खाभन्दा अगाडि सक्नुपर्ने हामीलाई चुनौती किन छ भनेदेखि 6 फिटमै पानी आइरहेछ तल जगमा, अनि वरिपरि गरेर समुद्र जस्तो नै 24-25वटा पम्पसेटले हामी डे नाइटै पानी फालिरहेका छौँ।
चुनौती छ। पानी
पानी मात्रै परिदियो भने त्यो धेरै माथि आउँछ त्यो पानी, तल हामीले काम गर्न एकदमै गाह्रो हुन्छ।
यो सबै उठाउनका लागि इक्विपमेन्ट किन्नेदेखि लिएर अब यो विभिन्न कन्ट्र्याक्टरहरूसँगको सम्झौतादेखि लिएर सबै सुरुमै पैसा चाहिन्छ।
हजुर,
यो मुख्य नै त्यो।
मुख्य आर्थिक सहयोग नै हो।
अब यो चरण पार भयो भने चाहिँ फेरि तपाईँको स्मुथली पैसा पनि सबैबाट आउँछ। किनभने पहिलादेखिको बस्ती बनाउँदाको मेरो प्र्याक्टिस चाहिँ के छ भने जब स्ट्रक्चर देखिँदै जान्छ त्यो पछाडि मान्छेको मन पग्लिँदै जान्छ, भावना जोडिँदै जान्छ।
हजुर, लेख्दै जान्छ अनि मान्छे पढ्दै जान्छ।
अब अहिले के छ, हामी ग्राउन्ड लगभग 85% सिद्धाइसक्यौँ।
हो, हजुर,
त्यो चाहिँ अब एक महिना डेढ महिनाको अवधिमा हामी नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान भनेर हामीले डिक्लेयर गरिदिन सक्छौँ।
त्यो अलिक अलिक समय
त्योदेखि बाहेक चाहिँ हामी एकैचोटि सबै चिज उठाउने भन्ने हिसाबमा भएको कारणले आर्थिक पक्ष नै सबभन्दा जरुरी पक्ष।
तर जस्तै हजुर हुनुहुन्छ कि नै भन्ने कुरा
म यहीँ हुन्छु, म 24 घन्टा यहीँ हो। अब रङ्गशाला नबनुन्जेलसम्म म यहीँ हो।
त्यही त, त्यो चाहिँ हामीले गर्नु पायो भने सजिलो।
हुन्छ,
भनेपछि अहिले लगत तत्काल चाहिँ हजुरको कुनै प्रोजेक्ट अरू गइरहेको
म कहीँ पनि जान्न, किनभने अस्ति अब सेन्टी भाइरस चलचित्र अहिले पनि अब प्रदर्शनमा त छ, अब त्यसको कामले 20-25 दिन काठमाडौँमा थिएँ। अब यो बनाउने नै हो, योदेखि बाहेक मेरो दिमागमा केही पनि छैन। सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला।
अनि
धेरै बधाई छ
धेरै बधाई छ हामी सब। मलाई त एकदमै खुसी लागिरहेको कि, एकदमै के, किन भन्दा यो टाइपको प्रोजेक्ट नेपालमा अरू कुनै छैन कि।
सबैलाई हो होइन, एकदम प्रोग्रेस भएर रहेछ। यसरी बन्नु भनेको सानो कुरा होइन नि त, अवस्थाबाट बन्नु।
अनि पछि बन्ला, तर अब अहिले चाहिँ र यो हाम्रो बनिरहेको बन्न लागेको पनि हाम्रो चाहिँ नमुना स्टेडियमको रूपमा पछि चाहिँ विश्वभरि चर्चा हुने स्टेडियम
अनि यसको साइडमा चाहिँ एउटा फुटबल ग्राउन्ड पनि देखिरहेको छ, त्यो पनि बन्नेवाला छ।
छ। सबै हो, यो मल्टिपर्पज हो। 22वटा विधाका खेलहरू खेल्न मिल्ने चाहिँ एउटा एकाडेमिक मोडल हो यो सबै एभ्रिथिङ।
ए, क्रिकेट मात्रै होइन, सबै कुरा धेरै राम्रो
अनि फोटो हान्दै।
हुन्छ त। यसो हामी पनि लाग्छ,
फोटो हानौँ न, एउटा ग्रुप फोटो हानौँ उहाँसँग, उहाँसँग ग्रुप फोटो हानौँ अनि त्यसपछि
धेरै खुसी लाग्यो, मुख्य त एकदमै खुसी लाग्यो। हामी चाहिँ भर्खर धुर्मुस दाईसँग भेटेर आइयो होइन, एकदमै एकदमै राम्रो मान्छे, एकदमै हाम्रै लेभलमा आएर कुरा गरिदिनु भयो, एकदमै साथ दिनुभयो होइन।
राम्रो आएको छ खै।
उनलाई उहाँ कस्तो राम्रो जे होस् न चिर परिचित कलाकार हो, सेलिब्रेटी हो नि, त्यही पनि कस्तो एकदमै एकदमै खुसी लाग्यो यार उहाँसँग भेट्दा, एकदम आइडल, प्रत्येक नेपालीको एउटा, प्रत्येक नेपाली त्यस्तै बन्नुपर्छ। लास्टै खतरा मान्छे यार, एकदमै खुसी लाग्यो। दाइलाई पनि धेरै धेरै धन्यवाद है, दाइ पनि उतैको हुनुहुँदो रहेछ। उता धुर्मुस सुन्तलीसँग नि भेटियो, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। नेपालको एउटा गौरव आयोजनाको निर्माणमा लागिराख्नु भएको छ। अनि उहाँसँगको त्यो भिडियो पनि हेरिसक्नु भयो होला। जस मजा आयो। हामी सबैले सक्दो सहयोग चाहिँ गर्नुपर्छ, आफूले जे सकिन्छ। उहाँले भन्नुभयो नि नुनदेखि सुनसम्म जे पनि जे सहयोग गर्दा नि हुन्छ, तर यसलाई साकार गर्नै पर्छ, यसलाई सफल पार्नै पर्छ।